म उतातिर जान्छु आउटसाइडमा। यो चाहिँ भित्र सबै त्यो साउन्ड पाउँछ रातिमा पुरै क्लोज गर्दो रहेछ क्या रातभरि। ऊ त्यहाँ एउटा ऊ छ, एटिएम छ, नास्ता सास्ता खाने ठाउँ पनि छ, सबै छ। म यहाँबाट एक्सिट हुन्छु। यहाँ गेटहरू त थुप्रै छ, तर म यहाँबाट हुन्छ है, अनि यहाँबाट अलिक यहाँबाट बाहिर जान्छु म। परेवा एकदम परेवा हुन्छ कि यहाँ, त्यही भएर परेवासँग यसो रमाउनु खेल्नको लागि आएको खास म, नत्र म रनिङभित्र गरिसकेको थिएँ। तर यहाँ परेवा त आउट भइसक्यो, उडिसक्यो होला, किनभने घाम लाग्यो नि। घाम नलाग्दा एकदम परेवा एकै ठाउँमा हुन्छ क्या। अहिले 3-4 हजार परेवा यस्तो हुन्छ कि हाम्रो बरा उसमा जस्तो मन्दिरमा, फेवातालको बरा मन्दिरमा जस्तै हुन्छ। तर म खै आज देखाउन सक्दिनँ। कुन चरा हो, खतरा रहेछ यो फुल। पिपलै पिपल छ। सबभन्दा धेरै अक्सिजन तुलसीले दिने, अनि तुलसी पछिको पिपल हो भनेको सुनेको छु मैले, हो होइन त्यो त पक्का, तर हामीले साइन्समा त्यस्तो थियो अक्सिजन दिने। यो चाहिँ कुन पिपल हो? यो त अर्कै हो के हो? यो चाहिँ हाम्रो नेपालमा पाउने पिपल हो। यसको चाहिँ पात पनि अलिकति आकारमा अलिकति फरक छ। यो कुन चाहिँ पिपल होला? यो चाहिँ त बयार हो, हाम्रो नेपालतिर पाउने जस्तै बयार हो, तर नेपालमा रुख बयार हुन्छ यत्र ठुलो, तर यो काशी बयारै हो क्या, सानो बयारै हो, तर यस्तो हुन्छ कि यहाँको मलजलले गर्दा। तर फल्न नि मजा ठुल्ठुलै फल्छ, नेपालको भन्दा ठुल्ठुलो फुलिसकेको छ हेर्नु, फुल्ने फल्ने पाक्ने गर्छ कि यहाँ। यो चाहिँ सब यो त त्यो बाख्रा, सबै बाख्रा काट्ने ठाउँ हो। यो भित्र बाख्रा काट्ने, अनि बाख्रा काट्ने, अनि फेरि यो बुच्चर हो क्या, सबै यो बुच्चर लाइन हो पुरै भित्रको। त्यही भएर म जान्न, त्यहाँ गना छ यस्तो छ। हामी बस्ने अगाडिनिर पनि हामी त धेरै टाढा छौँ, दोहादेखि एकदमै टाढा छौँ, तर पनि यो खाडीलाई पनि यस्तो झाडी बनाइसक्यो क्या अहिले। पहिला खाडी खाडी भन्थ्यो नि त सबैले, कहाँ जाने हो भाइ भने खाडीतिर जाने हो भन्छ नि त सबले। अहिले हेर्नु त खाडी पनि झाडी भइसक्यो, यस्तो झाडी भइसक्यो। ल हेर्नु, यस्तो झाडी भइसक्यो जम्मै, जताततै हो क्या, एक ठाउँमा मात्रै छैन, यो भुइँभरि यस्तो। यो नेचुरल हो, तपाईँलाई सोच्नु होला यो प्लास्टिकको, यो नेचुरल हेर्नु, नेचुरल हो, नेचुरल छ एकदम। भुइँभरि डुबो, साइड साइड जता भेट्छ खाली ठाउँ भेट्यो भने कतारले पुरै हरियाली गरेछ। किनभने यसले 2030मा अहिले कतार छ नि त, दोहा कतार भनेको छ, यसलाई नाम चेन्ज गरेर ग्रिन कतार बनाउने अरे क्या। त्यसैले अहिले सबैतिर भने जस्तै यसले जे हो जस्तो पहिल्यै बनाएको हुन्छ नि, फ्युचरमा मैले यस्तो गर्छु भन्यो भने त्यसले गरेरै छाड्छ कि यहाँ यस्तो छ क्या। हाम्रो नेपालले फेरि बोल्ने गर्न चाहिँ जिन्दगीभरि नगर्ने कि, त्यस्तो क्या, बोलेपछि गर्ने कि यहाँ, त्यही हो फरक हाम्रो नेपाल र कतार। नत्र त नेपाल त यो कतारभन्दा त कैयौँ गुणा ठुलो छ नि त, ठुलो भएर के गर्ने।
विकासै गर्न नसक्ने। तर आफू हामीहरू बाहिर बसेर मात्रै आफ्नो देशलाई गाली गरेर नहुने, आफू पनि गर्न पर्यो है। गर्न त हामी प्रत्येक महिना यहाँ भएर घरमा पैसा पठाउँदाको त यहाँको कतारी रियल 23 रियल हामीले सरकार बापत सरकारलाई बुझाउँछौँ नि त। त्यो हामी यहाँ आएर श्रम गरे बापत हामीले कर तिर्छौँ, ती प्रत्येक महिना तिर्छौँ। तर खै त्यस हामीले दिएको हाम्रो करले के गरेको छ त नेपालमा? फेरि हामी यसरी आफूले पैसा तिरेर पनि यहाँ कता विदेशमा हिँडिन्छ भने विदेशमा आएर पनि त नि हामीले आउँदा पनि हामीले धेरै रकम तिर्नुपर्छ। अनि त्यसमा फेरि प्रत्येक साल भ्याकेसनबाट गएर रिटर्न आउने बेलामा फेरि त्यतिखेर पनि सरकारलाई पैसा बुझाउन पर्छ। त्यो बुझाए बापत पनि हामी वैदेशिकमा रहेको हाम्रो दाजुभाइहरूले जान्नुपर्ने, तपाईँहरू श्रम गर्नुहुन्छ भने श्रमको केही पर्सेन्ट पछि तपाईँ घरमा गइसकेपछि पाउनुहुन्छ, तर त्यो निकाल्ने सिस्टम पनि मेरो भिडियो हेर्दै जानु, कसरी निकाल्नुपर्छ म तपाईँहरूलाई बताउनेछु। लगभग 100मा 90% हाम्रो नेपालीहरू विदेश आउनुहुन्छ, श्रम गर्नुहुन्छ अनि जानुहुन्छ, अनि विदेशबाट क्यान्सल जानुहुन्छ, त्यत्तिकै बस्नुहुन्छ नि त मान्छेहरू, थाहा छैन नि उहाँहरूलाई यस्तो सिस्टम छ भनेर। हामीले कोषमा जम्मा गरिराखेको पैसा हुन्छ क्या, त्यो चाहिँ हामीले पछि रिटर्न लिन सकिन्छ क्या। कसरी लिने त रिटर्न, त्यो मेरो भिडियो हेर्दै गर्नुहोला, म त्यसको पनि भिडियो बनाएर हालिदिन्छु, मेरो च्यानलमा जोडिनु होला। त्यसको बारेमा जान्नको लागि मैले डिटेलमा तपाईँहरूलाई भन्छु। आफ्नो पैसा आफूले विदेशमा आउँदा जम्मा गरेको, सरकारमा जम्मा गरेको आफ्नो कोष, सञ्चय कोष कसरी निकाल्न सकिन्छ त्यो पनि म बनाउँछु है तपाईँहरूलाई। आजको मर्निङ वाक चाहिँ मस्त भयो मलाई, एक्लै साथीलाई भनेको, साथी घरतिर कल गर्दै हुनुहुँदो रहेछ। म एक राउन्ड पनि बाहिर लगाएर अनि फेरि गएर पनि फेरि म्यासेज गरेको थिएँ, साथी कल गर्नुभयो, किनभने छुट्टी छ नि त आज, छुट्टी छ, घर फ्यामिलीमा बोल्नुपर्छ, आजै त बोल्ने, अरू बेला त ड्युटी हुन्छ के हुन्छ, कहिले कतिखेर कहाँ जानुपर्छ, कतिखेर कहाँ दौडिहाल्नुपर्छ। हाम्रो फेरि ड्युटी फेरि कस्तो खालको कुकुरको जस्तो ड्युटी हुन्छ नि विदेशमा। फेरि भर्खरै ड्युटी सकेर आयो, ड्युटी सकेर आयो भनेर घरतिर फोन गर्न थाल्यो भने साहुले फोन गरिहाल्छ अनि दौडिहाल्नुपर्छ। ओभर टाइम त दिन्छ तर के।